आदरणीय दर्शकहरू, यतिखेर हामी यो पनौतीको श्री पशुपतिनाथको मन्दिर परिसरमा छौँ र श्री पशुपतिनाथको मन्दिर परिसरमा रहेका 64 ज्योतिर्लिङ्गहरू मध्येका 29वटा शिवलिङ्गहरू भाँचिएको छ। नारायणको यो गजुरलाई पनि भाँचिएको छ। हेर्नुहोस्, यहाँले तस्बिरमा देख्न सक्नुहुन्छ, हल्लिरहेको छ। हो दर्शकबिन, हिजो शनिबार अपराह्न 4 बजेको समयमा यसरी तोडफोड भएको मन्दिर व्यवस्थापन समितिले जानकारी दिएको छ। सनातन हिन्दू धर्म संस्कृति संस्कार माथिको यो आक्रमण निश्चय पनि सहज रूपमा लिन किमार्थ सकिँदैन।
मैले उहाँलाई भने कार्यक्रम गर्दा तपाईँ चाहिँ के अरे त्यो कार्यक्रममा भोलि सार्दा पनि मिल्थ्यो होला, अहिले सार्दा पनि मिल्थ्यो, एक घन्टा पछाडि सार्दा पनि मिल्थ्यो होला, अहिले जाँदा हुन्थ्यो होला नि भन्दाखेरि उहाँले चाहिँ भ्याउँदैन फोनै काटेको।
हेर्नुहोस् त कसरी भाँचिएका छन् शिवलिङ्गहरू। माघ महात्म्य श्री स्वस्थानी व्रतकथाको अति महत्त्वपूर्ण शिवको पर्व चलिरहेको समय यसरी लिङ्गहरू भाँचिनलाई सामान्य रूपमा लिन नसकिने समेत बताइन्छ। लिङ्गहरू एकपछि अर्को गरी भाँचिएको छ। त्यो भाँचिएका लिङ्गका भागहरू यहाँले सहजै देख्न सक्नुहुन्छ। दर्शकबिन, यो अवस्था छ। सनातन धर्ममाथि विभिन्न किसिमका देशी विदेशीबाट आक्रमण भइरहेको छ। यो आक्रमणको अहिले चौतर्फी विरोध भइरहेको छ। आज यो आक्रमणको विषयमा जानकारी लिन विश्व हिन्दू महासंघ नेपालका केन्द्रीय उपाध्यक्ष दिनेश कुमार सिजापति, विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समितिका अध्यक्ष सागर थापा लगायतका विभिन्न व्यक्तिहरूको टोली काठमाडौँदेखि पनौतीसम्म पुगी घटनाको स्थलगत रूपमा जानकारी समेत लिएका छन्। तपाईँले दृश्यमा देखेको भीमसेनको हेर्नुहोस्, एउटा भाग फुटालिएको छ, एउटा आँखा समेत नभएको अवस्था भीमसेनको यो मूर्ति तपाईँहरूले दृश्यमा देखिराख्नु भएको छ।
यो साइडै भत्किन गरेर राखेको
यो कतिसम्मको निकृष्ट आक्रमण हो। यो आक्रमणको जति निन्दा गरे पनि कमै हुन्छ। हेर्नुहोस् त, यस्तो किसिमको निन्दनीय आक्रमण हुँदा समेत स्थानीय प्रशासनले दोषीलाई अहिलेसम्म कारबाहीको दायरामा ल्याउन नसकिनु आफैमा एउटा अर्थपूर्ण रूपमा लिएको छ। श्री पशुपतिनाथको मन्दिर 62-63मा श्रीमद् भागवत महापुराण लगाएर निर्माण गरिएको निर्माण समितिले जानकारी दिएको छ। हेर्नुहोस् कसरी फुटालिएको छ यी शिवलिङ्गहरू। हेर्नुहोस् त, 64 शिवलिङ्ग भन्ने बित्तिकै भगवान भोलेनाथको अनुकम्पा रहेको यो भागमा यस्तो किसिमको विधर्मी आक्रमणलाई भने सहज रूपमा लिन किमार्थ सकिँदैन। हो, यस 64 शिवलिङ्गहरूमध्ये 29वटा शिवलिङ्ग भाँचिएको छ। शिवलिङ्गको माथिल्लो भाग एकपटक तपाईँहरूलाई हामी देखाउन गइरहेका छौँ। हेर्नुहोस् त, पनौती बजारसँगै रहेको यो भाग जुन पनौती बजारबाट प्रहरीको बिटको दूरी हेर्ने भने जम्मा जम्मी 200 मिटर पनि छैन। त्यो पनि दिन दहाडे आएर आक्रमण हुनु, मूर्तिहरू भाँचिनुलाई सहज रूपले लिन सकिने अवस्था होइन। यसको पछाडि कसको हात छ, को को दोषी छन्, यिनलाई प्रचलित कानुनअनुसार कानुनको दायरामा ल्याउनुपर्छ भन्ने माग स्थानीय र विभिन्न व्यक्तिहरूले जोरदार रूपमा उठाइरहनु भएको छ। हो, कतै धार्मिक रूपमा दङ्गा भड्काउनको लागि सुनियोजित योजना पनि हुनसक्छ। त्यसैले स्थानीय निकाय यसै गरी पनौती नगरपालिकालाई जानकारी दिँदा पनौती नगरपालिकाका प्रमुख नायकको कुराले पनि त्यहाँ आक्रोश उत्पन्न गराएको छ। श्री पशुपतिनाथको सराई भएको यहाँनिर तपाईँले चार मुख भएको श्री पशुपतिनाथको मूर्ति तपाईँ देखिराख्नु भएको छ।
ल
कुनै दिन यो मूर्तिमाथि पनि आक्रमण नहोला भन्न सकिन्न।
ठिक छ,
त्यसैले तत्कालै सम्बन्धित निकायले दोषी उप कडाभन्दा कडा कारवाही नगर्ने पनि अपराधीहरूको मनोवृत्ति बन्न सक्छ।
यहीँ छ।
किमार्थ धर्म संस्कृति संस्कार पद्धति आफ्नो ठाउँमा छ। त्यसरी यसरी आक्रमण निन्दनीय रहेको समेत बताइन्छ। विश्व हिन्दू महासंघका केन्द्रीय उपाध्यक्ष दिनेश कुमार सिजापतिले घटनाको जतिसुकै निन्दा गरे पनि कम हुने उनले जानकारी दिएका छन्। दोषीहरूलाई कडाभन्दा कडा कारवाही गर्न समेत माग गरेका छन्। त्यसैगरी विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समितिले पनि घटनाको घोर निन्दा र भर्सना गर्दै दोषी उप कडाभन्दा कडा कारवाहीको माग गरेछ। गणेशको पनि हात भाँचिएर पछि जोडिएको छ र मूर्तिहरू एकपछि अर्को गर्दै यहाँ आक्रमण भएको छ। केही समय अगाडि घण्टाको पनि चोरी भएको जनाइएको छ। हो दर्शकबिन, यो ऐतिहासिक पक्ष रहेको यो मन्दिरमा यस किसिमको आक्रमणलाई सहज र सामान्य रूपमा लिन सकिँदैन। तपाईँ हामीले जति निन्दा गरे पनि कमै हुन्छ। हो, यो विषयमा तपाईँ हामीले अहिले आवाज उठाए कहिले उठाउने?
भक्तजन उपस्थितिले खोजिरहेका छन्, त्यसको जवाफदेही को राज्य हुनुपर्ने? गृह मन्त्रालय र हिजै पर्यटन मन्त्रालयमा चाहिँ यसको जानकारी केन्द्रीय युवा अध्यक्ष हाम्रो सागर थापाज्यूले दिइसक्नु भएको छ भने गृह मन्त्रालयमा पनि यसको जानकारी छ भने कारवाही के हुन्छ र जनताको दैनिक पूजा गर्न आएका भाव र भक्तिमाथिको धर्म जागरणमाथि आक्रमण किन हुन्छ, यसको चाहिँ खोजी गर्न यो भक्तजनहरू सम्पूर्ण लाग्छ। जोरदारले ताली बजाएर खोजीको माग गर्नु पनि जोर ध्यान गर्नु हुन म हार्दिक आउँछु। यसरी आक्रमण भइरहेछ, यसरी फुटिराखेका छन्, यसरी फुटाइराखेका छन्, टुक्रा बनाइरहेका छन्, भन्न हमरले हानेका छन्। यो के हो भन्ने कुरो हामीले बुझ्न गर्न्छन्। पुलिसले अनुसन्धान गरिरहेको छ। पनौती चौकीका हाम्रा अशोक महतोज्यू हुनुहुन्छ। यो प्रक्रियाले हामीले चाहिँ यो दैनिक पूजा गर्ने माथि आक्रमण छ। अहिले हिन्दू माघ महिना माघ महिनामा स्वस्थानी व्रतकर्ता शिवलिङ्गको पूजा गर्ने ठाउँमा यस्ता चाहिँ आतङ्ककारीहरू आएर शिवलिङ्ग तोडफोड गरेका छन् भने राज्य कहाँ छ, प्रशासन कहाँ छ, स्थानीय सरकार कहाँ छ, यो जनताले खोज्न चाहनेछन्। जोरदारले ताली बजाउन म हार्दिक अनुरोध गर्छु।
तपाईँले थाहा भएर चाहिँ यो शिवलिङ्गहरू कहाँ थिए, कसरी खसाइएको थियो?
यो शिवलिङ्ग जुन यसरी पूजाको क्रममा हामीले स्थापना गरेर यो लगभग 12-14 वर्ष भएर यसरी दैनिक पूजा हुने क्रममा यही रूपमा भएको अवस्था थियो। हिजो 4:30 बजेदेखि 5 बजे कुन आतङ्ककारी आए, कुन विध्वंसकारी आए, कुन इसाई धर्मी आए, कुन विदेशी डलरमा बिके अथवा बिकाए अथवा पठाए, त्यस्ता अराजकत्व व्यक्तिहरूले यो हम्मरले हानेर फुटाएर अहिले भक्तजनहरू बिचरा आफ्नो धर्म र आस्थाले यही भएकालाई पनि भाव र मनले पूजा गरिरहेका छन् भने अब पूजा गर्नु नहुने वातावरण बनाइदिएका छन्, यसरी क्षति गराइरहेका छन्।
यो चाहिँ तपाईँले यसरी राख्नु भयो कि उनीहरूले यहीँ छोडिदिएको थियो कि?
यो चाहिँ फुटाएर कोही खोलामा थियो, कोही भुइँमा थियो, कोही दायाँ बायाँ थियो, कोही यता खोलामा फालेको। यसमा हाम्रा पुजारी यस पशुपतिनाथ धर्मशालाका पुजारी बोधप्रसाद भट्टराईज्यूले झोलामा हालेर अहिले भित्रबाट ल्याएर सम्पूर्ण।
यो पूर्व अनुमान चाहिँ यहाँहरूले कसले गर्यो भन्ने केही छ?
अब हामी एउटा धर्मसँग लागेका स्वतन्त्र धर्म प्राणी हौँ। सबले धर्म र आस्था र व्यक्ति र व्यक्तिको विचारमा आत्मीयताले गर्नुपर्छ भावना हामीलाई छ भने अहिले राज्यको राजनीतिकरणले गरेर धर्मनिरपेक्ष र विभिन्न धर्मका पनि विभिन्न सङ्गठन खुलाइदिएको हुनाले हामीलाई हिन्दू धर्मप्रति आस्था नहुने र गैर जिम्मेवारी र धर्म आस्थामा साम्प्रदायिक विभेद ल्याउने व्यक्तिको अराजकको तरिकाले यो तोडफोड गरेको हो कि भन्ने समितिले र यहाँ उपस्थित सम्पूर्ण भक्तजनले हामीले अनुमान गरिएका छौँ।
तपाईँको
जस्तो यो त लगातार भएको रहेछ नि, नारायणको मन्दिरमा आक्रमण भएको छ, गणेशको हात छिनालिएको छ, गजुर तोडिएको छ, भीमसेनको अनुहारै नचिनिने गरेर फुटालिया छ। तपाईँहरूले यसभन्दा अगाडि पूर्व अनुमान चाहिँ के गर्नुभएको थियो?
पूर्व अनुमान हामीले यसमा थियो धर्मबाट गर्नलाई हामीले विभिन्न कारण र जति परिस्थिति आए पनि हामीले गरेका थियौँ भने हामीले पनि सोध्दै थियौँ कति आक्रमण होला, त्यति त गरे नि ठिकै छ नि त, एकचोटि किन यो गर्ने, किन यो चाहिँ विभिन्न सामाजिक सञ्जालमा आएर विभिन्न प्रशासनदेखि लिएर स्थानीय सरकारलाई दिने भनेर समितिले जे गर्यो फेरि पुनर्स्थापना गर्दै जाँदाखेरिको अब यो आएर आज नारायण मन्दिर तोडफोड गर्यो, आज आएर भीमसेन भैरव तोडफोड गर्यो, 64 महादेव तोडफोड गर्दै अब पशुपतिनाथमाथि नै आक्रमण गर्ने एउटा योजना बनाएको हुनाले हामी बाध्यताबाट चाहिँ यो सडकमा उत्रिन परेका छौँ। सम्पूर्ण भक्तजनहरू सडकमा उत्रिन्छ र अब कारबाहीको माग राख्दै यदि पुलिस प्रशासन र स्थानीय सरकारले यसको चाहिँ दोषी पत्ता नलगाई यो पुनर्स्थापना गर्दैन भने अब हिन्दू जागरण नेपाल, विश्व हिन्दू महासङ्घ, यो सम्पूर्ण भक्तजन कुनै राजनीतिकमा नलागिकन सडक र सदनै उठाएर नगरपालिका घेर्न पनि तयार छ र यसको पुनर्स्थापना हुनुपर्छ भन्ने हाम्रो भनाइ छ।
घटना चाहिँ पहिला पनि घटेको रहेछ यहाँ धेरै, होइन? यसको सुरक्षाको लागि केही व्यवस्था गर्नु भएको थिएन तपाईँले?
अब यही भन्नुपर्दाखेरि जुन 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 जनताले बनाएका यो पशुपतिनाथ धर्मशाला मैले अघि नै विस्तृत ज्ञान गरेँ, यसको अक्षय कोष कुनै रकम आर्थिक सङ्कलन रकम पनि छैन।
रेखदेख।
बारम्बार हामीले नगरपालिकासँग अक्षय कोष स्थापना र पुजारी व्यवस्थापन नित्यकर्म पूजा चाहिँ निरन्तरता लानुपर्छ भनेर हामीले अनुरोध गर्दा काना तेल हालेर सुतेर बसेको छ आजसम्म। आज हाम्रो बोधप्रसाद भट्टराई यो समितिले 14 वर्षपछि 100-200 रुपियाँ उठाएर दिएर चाहिँ उहाँलाई 3500 2000 कति हुन्छ र भक्तजनले 5 रुपियाँ चढाएको पैसाबाट पुजारी व्यवस्थापन गरेर बसेका छौँ भने नित्य कर्मको लागि पनि यहाँ सुक्को कतैबाट पनि आएको छैन र आउने क्रम दिन्छु भन्ने आश्वासन दिन्छन्। राजनीतिक इस्युले हो अथवा राजनीतिक हामी त्यो परिधिभित्र नरहेर हो, कुनै रकम निकासा भएको छैन।
जस्तो सुरक्षाको कुरा गरिरहँदा हामीले यतिखेर यो मन्दिरको लगातार तोडफोड हुँदा पनि नगरपालिका त एकातिर स्थानीय सरकार भयो, प्रहरीले किन सुरक्षा दिएन?
अब प्रहरीसँग पनि हामीले हिजो सिधै समन्वय गर्दाखेरि तपाईँहरूले चाहिँ यो भएका धार्मिक स्तम्भमाथि आक्रमण छ, छानबिन चाहिँ गर्छु भनिराखेको छ। चोर लखट्ने अथवा चोरलाई लखट्ने अनि खोज्न जाने प्रविधि हो अथवा धर्मप्रति पनि पुलिस प्रशासन नेताको अन्तर्क्रिया भएर उनीहरूको दायरा र उनीहरूको एउटा चाहिँ दलालवाद र गुलामवादले चाहिँ अल्झिएर यो नगरेको हो कि भन्ने अब आम जनता र यो भक्तजनहरूलाई महसुस भएको छ।
जस्तो यहाँहरूले त एसियाकै सबभन्दा ठुलो गणेशको मूर्ति पनि स्थापना गरिरहनु भएको छ होइन, यसले कतै त्यहाँ पनि असुरक्षा हुन्छ कि के छ?
अब हामीले हेर्दाखेरि विश्व हिन्दू महासङ्घ जागरण, धर्म जागरण हुनुपर्छ। एउटा गणेश स्थापना, विघ्नहर्ता गणेश स्थापना लागि गत वर्ष लगाएको सप्ताहबाट अहिले गोरखनाथ प्राङ्गणमा 9 फिट अग्लो पञ्चधातुबाट स्थापना भइसकेको छ।
अब हामीलाई पनि हामी धर्मको जागरण बिना राज्यको एक रुपियाँ नलिकन पनि माथि पञ्चधातु 9 फिट अग्लो गणेश मूर्ति स्थापना भइसकेको छ। हामी धर्मावलम्बीहरू भक्तजनहरू खाएको नखाएको घाँस कटाएर 1-2 रुपियाँ लिएर हामी चाहिँ यो राज्यको लागि धर्म स्थापना हुनुपर्छ, धार्मिक जागरण हुनुपर्छ भनेर आफ्नो काम र व्यवसाय सबै छोडेर लागिरहने जनता र भक्तजनहरू अब राज्य चाहिँ यसको सुरक्षा दिन सक्दैन र अहिले आएको चाहिँ गोरखनाथकोलाई पनि हाम्रो सुरक्षा नहोला कि भन्दै भोलि नै हामी जिल्ला प्रशासन कार्यालय, सम्बन्धित प्रशासन र हाम्रा प्रशासनिक कार्यालयहरूमा हामी ज्ञापन पत्र दिएर सुरक्षाको व्यवस्था र त्यो पनि चुनौती छ, त्यसमा नि तोडफोड नहोला भन्न सकिन्न। आज यहाँ भएका 64 महादेव त यसरी तोडेका छन् भने त्यो पञ्चधातुबाट लगभग धेरै महँगो छ, त्यसको लागि चाहिँ त्यो पनि तोडफोड भएर यिनीहरूले बेच्न र किलोमै लगेर धर्म
रकम भन्दा पनि त्यसको आस्थाको गाँसिएको विषय छ।
आस्था गाँसिएको विषयलाई एउटा विघ्न बाधा गणेशको चाहिँ हिन्दू धर्मावलम्बीहरूलाई चाहिँ पूजा गर्न नदेलान् कि भन्ने हामीले सोचेका छौँ। यसका सुरक्षाका चुनौती र यसका चाहिँ उपायहरू हामी अगाडि बढाउँदै लाँदैछौँ र जानकारी दिँदैछौँ भन्न चाहन्छु।
नागरिक स्तरबाट के हुन सक्छ?
नागरिक स्तरबाट यसै गरी भेला हुनु पर्यो, यसै गरी उपस्थित र एउटा धर्ममा आस्था भएको चिज अहिले पनि हेर्न सक्नुहुन्छ। यहाँ हजारौँ हजारौँ चाहिँ 500देखि हजारौँसम्मको बिहानदेखि यति नै भिड छ। आज आस्था नभएका, धर्मसँग नभएका भए यसरी उपस्थित हुँदैन थियो होला। यहाँ कुनै पार्टीले झन्डा बोकेर एउटा कार्यालय पार्टीमा लगेको होइन, कुनै पैसाको लोभमा लगेर गएन। धर्मसँग आस्था भएर उपस्थित भएका व्यक्तिहरूले यो उपस्थिति जनायो भने भोलिका दिन पनि हामी यसै गरी यसलाई गएर सम्बन्धित निकायलाई ढोका ढकढकाउन सक्षम रहनेछौँ भन्ने आशावाद लागेको छ।
हस्, धन्यवाद।
यहाँ बुवाको श्राद्ध थियो, हिजो श्राद्ध थियो। 11 बजे 12 बजे चाहिँ श्राद्ध सकेर सबै बारपुल गरेर हामी गयौँ। यहाँ त्यो बेलामा चाहिँ यहाँ लाखबत्ती बाल्ने पनि थियो। 3:30 बजेसम्म चाहिँ यहाँ केही भएको थिएन, चिया खाँदै थियो उहाँहरू। म 12:30 बाजालाई यहाँ भनेर गएँ।
को थियो चिया खाने समूह?
समूह चाहिँ त्यो उनीहरूको अब यो लाखबत्ती बाल्नेहरू उहाँहरू नै उनीहरूको समूह यहीँ खायो यहीँ बस्यो। अनि मैले बाजेले के भने बाजे अब सबै चिज चाहिँ यहाँ भित्र राखिदिनुहोस्, यहाँ राम्रोसँग गर्नु, मेरो श्राद्ध पनि सक्यो, बाजे घरमा आउनुहोस् भनेर म चाहिँ यहाँबाट चाहिँ यहाँनिर चाहिँ लाखपति बालेको थियो। म लाखपति बालेर बिस्तारै गएको थियो। 3:30 बजीसम्म केही पनि भएको थिएन यहाँ। जब चाहिँ यहाँ अब अध्यक्षज्यू चाहिँ 4:30 बजे आयो, उहाँले आउँदाखेरि यहाँ लट्ठी एउटा पनि थियो, यो भाँचेर राखेको यस्तो अवस्था आयो भनेर भन्यो। फेसबुकमा राखिसकेपछि म तुरन्तै रामकुमारज्यूलाई के भएको यो भन्दाखेरि 4:30 बजे यस्तो भयो भनेर भएको हुनाले हामीले दुःख भयो। हामी किन भनेदेखि यो वडाको चाहिँ मात्र नभई सबै वडाको ओगटेर संसारभरिको मान्छेले चाहिँ कहाँ कहाँबाट चाहिँ पैसा दिएर हामीले यस्तो चाहिँ राम्रोसँग डोनेसन गर्यो।
हजुर, अध्यक्षज्यू आउँदाखेरि के थियो यहाँको अवस्था?
यो म आउँदाखेरि 4:30 बजे कमसेकम 35-40मा आइपुगेको थियो। 4:35-40मा आउँदाखेरि उहाँले यस्तो फुटाएको छ भने उहाँबाट ओर्लन सार उहाँले यस्तो गर्यो ल भन्यो। योभन्दा 10 दिन अगाडि 3टा फुटाइदियो, जानी नजानी यो मैले सिमन्तीको आफैले बनाएको यो।
तपाईँले यो तिनवटा फुट्दाखेरि किन प्रहरीमा उजुरी गर्नु भएन?
खै त्यो बेलामा अब म व्यस्त बिरामी छु के, म यताउता हिँड्न नसकिने, अब अहिले पनि उभिएर बस्न नसकिने यो अवस्था भएकोले हाम्रो सचिवज्यूलाई सम्पर्क गर्दाखेरि उहाँ पनि यो माथि गणेश मन्दिरको कार्यक्रममा व्यस्त भएको होला। अब यो हामीले हेऱ्यौँ कि यो सानो आफूले बनायौँ, अब गर्दैन होला भन्ठान्यौँ। ल त्यो त के गर्न थाल्यो भनेदेखि खान नपाउनेले मासु र भात खाने जस्तो भयो यो त।
अपराधीलाई झन् प्रोत्साहन भयो।
अब यस्तो बेमान बेजर गरिदिँदा अनि त्यहाँबाट मैले एकछिन म बिरामी जस्तो थियो, यहाँ ढल्न खोजेँ, हतपत उहाँलाई फोन गरेँ। फोन गरेपछि उहाँ सचिवज्यू रामकुमारजी आउनुभयो। उहाँ आइसकेपछि उहाँले सबै उयो गरिदियो। म यहाँ बस्न नसकेर गएँ। उहाँले प्रहरी सबैलाई बोलाएर यहाँ सबै देखाएर यताउता गरेर कार्यक्रम गरेर हिजो बिदाई भयो। अब हजुरहरूबाट आज यत्रो ठाउँमा सूचना पाएर आइदिनु भयो, दुःख पाउनुभयो। अब यो संसारमा पुगिसक्यो, पुर्याइदिनु होला नपुगे पनि भन्ने ठुलो आशा।
हस्, धन्यवाद।